Hi everyone, welcome back to the new episode of TBG Gallery and this is Mitra Bikram. आजको भिडियोको टपिक रहेको छ the most repeated as well as confusing grammar pattern of PTE reading. So PTE रिडिङमा ग्रामरको pattern बुझ्नु एकदमै जरुरी हुन्छ। ग्रामरलाई कसरी प्रेजेन्ट गरेको छ भनेर थाहा पाउँदै गर्दा तपाईँको क्वेसन फाइन्डिङ प्रोसेस एकदमै सजिलो बन्न जान्छ। र मसँग आज रहेको छ सबैभन्दा धेरै रिपिट हुने ग्रामरको स्ट्रक्चर, ग्रामरको प्याटर्न र कन्फ्युजिङ प्याटर्न पनि रहेको छ यो। त्यसैको बारेमा म तपाईँलाई डिटेलमा एक्सप्लानेसन गर्नेछु एउटा क्वेसन सल्भ गरेर। सो भिडियो तपाईँको लागि निकै युजफुल हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दै गर्दा तपाईँलाई मैले सेयर गरेको आइडिया इफेक्टिभ लागेको छ, मन परेको छ भने चाहिँ भिडियोलाई लाइक गर्नुहोला। फर्स्ट टाइम च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। मसँग टपिक रहेको छ यहाँ यो प्लेजरिजमको बारेमा रहेको छ। सो यो प्यासेजमा चाहिँ अब हामीले सेन्टेन्स पढेर क्वेसन गर्ने एउटा अप्सन रहन्छ, तर त्योभन्दा बढी अप्सन चाहिँ यहाँनिर तपाईँले क्वेसनलाई सर्टलिस्ट, आफ्नो अप्सनलाई सर्टलिस्ट कसरी गर्नुहुन्छ, क्वेसनलाई अप्रोच कसरी गर्नुहुन्छ, त्यो सबैभन्दा बढी इम्पोर्टेन्ट हुन्छ। सो मेरो प्यासेज रहेको छ plagiarism includes but is not. यो is not पछि यहाँ स्पेस रहेको छ र हाम्रो काम चाहिँ अहिले के छ भन्दा यो स्पेसमा चाहिँ कुन चाहिँ राइट आन्सर हुन्छ खोज्नुपर्ने छ। Then to submitting any paper or other document to satisfy an academic requirements which has been copied either in whole or in part. यो चाहिँ अलि लामो पनि छ यहाँनिर प्यासेज, सेन्टेन्स, मैले यो सबै कपी गरेको छैन। So in part from something, someone else work or some यस्तै केही सेन्टेन्स हुनसक्छ यहाँनिर। अब यो ग्यापको लागि तपाईँले सबै सेन्टेन्सहरू पढ्नुपर्छ भन्ने पनि छैन। हामीले सबैभन्दा पहिला यहाँ हेर्नुपर्ने कुरा चाहिँ के छ त्यसमा जानु पऱ्यो। सो जाँदै गर्दाखेरि यहाँनिर के छ भन्दाखेरि यो स्पेसनिर तपाईँले हेर्न सक्नुहुन्छ। सबैभन्दा फर्स्टमा चाहिँ यहाँ नट भन्ने इन्फर्मेसन दिएको छ। यो नटले तपाईँको आन्सरलाई कुनै पनि एङ्गलबाट डिरेक्ट गर्दैन, त्यसैले यो नटले के भनेको छ भनेर तपाईँ वरिड हुनु परेन, नटलाई हेर्नु पर्दैन। सो not हाम्रो लागि इम्पोर्टेन्ट छैन कि नट यता अगाडिपट्टि आएको यो जुन एक्जिलरी भर्ब छ योसँग जोडिने हो। Can not हुन्छ, is not हुन्छ, have not हुन्छ, हेज not हुन्छ। यो नट इजसँग आएको हो। सो हामीले यो नटलाई चाहिँ यहाँनिर हेरिराख्नु जरुरी परेन, तपाईँ यसलाई अभोइड गर्नुहुन्छ। यो अभोइड गरेपछि यहाँनिर आएको एउटा वर्ड छ इच भनेर दिएको छ। अब हामीले यो इच पछाडि के बन्न सक्छ भनेर चाहिँ आन्सर सोच्न सकियो। अब यो इच पछाडि के हुन्छ भन्दै गर्दा धेरैजनालाई थाहा हुनसक्छ, इचको पछाडि चाहिँ हामीले भर्बको फोर्थ फर्म आइएनजी लगाउनुपर्छ। जस्तै अब यहाँनिर is making होला, is doing हुनसक्छ, is writing हुनसक्छ। सो इच पछि आइएनजी राख्नुपर्छ भन्ने हुन्छ। तर सँगसँगै के पनि बुझ्नुपर्छ भन्दा यो इच पछाडि आइएनजी पनि लागेको हुन्छ, इच पछाडि चाहिँ हाम्रो क्वेसनमा अब भर्बको थर्ड फर्म पनि प्रयोग भइरहेको हुन्छ। अब उसो भएदेखि यो क्वेसनमा चाहिँ भर्बको थर्ड फर्म प्रयोग हुन्छ कि त आइएनजी हुन्छ, यो दुईटा चाहिँ तपाईँको यहाँनिर चाहिँ क्वेसन रहेको हुन्छ। इच पछाडि आइएनजी फर्म राख्ने कि त भर्ब थ्री राख्ने भन्ने हुन्छ। यो दुईवटा मध्येमा कुन चुज गर्ने त भन्ने कुरा तपाईँले सेन्टेन्स पढेर यसमा चाहिँ आन्सर बन्दैन। हामीले के गर्नुपर्छ भन्दा चाहिँ यो इचबाट भर्ब थ्री पनि हुन्छ, आइएनजी पनि हुन्छ भनेपछि हामी स्पेसको पछाडि जानु पऱ्यो। पछाडिपट्टि हामीलाई यहाँनिर टु भन्ने एउटा प्रिपोजिसन राखिदिएको छ, वर्ड राखिदिएको छ। यो टुसँग आइसकेपछि यसको कन्डिसन के हुन्छ, यसको अब यो कुन कन्डिसनमा, यो कुन स्टेटमा कन्टिन्यू कन्भर्ट हुन्छ त भन्दै गर्दा यसरी हामीलाई इज दिएको छ र पछाडिपट्टि यो टु पनि दिएको छ भने चाहिँ तपाईँले यो क्वेसनमा चाहिँ आइएनजी भन्ने वर्डलाई हटाएर हामीले भर्बको थर्ड फर्मलाई चुज गर्नुपर्छ, इडी भएको फर्म अथवा इएन भएको फर्मलाई चुज गर्नुपर्छ। एन्ड यो क्वेसनमा अब तपाईँले भर्ब थर्डलाई मात्रै खोज्न सुरु गर्नुहुन्छ। आइएनजी धेरैजनाले झुक्किने भनेको इज देख्ने बित्तिकै आइएनजी लगाइहाल्ने, एन्ड यो चाहिँ बिगेस्ट मिस्टेक हुन्छ, किनकि यो सजिलो प्याटर्न हो, एकदमै धेरै रिपिट भइरहेको हुन्छ। तपाईँले ड्र्याग एन्ड ड्रपको क्वेसन गर्नुहोस् या ड्रप डाउनको क्वेसन गर्नुहोस्, यो धेरै रिपिट भइरहने एउटा प्याटर्नमा पर्छ कि इज पछाडि आइएनजी हुने र सँगसँगै इज पछाडि भर्ब थ्री प्रयोग हुने। र यो क्वेसनमा तपाईँ देख्न सक्नुहुन्छ इडी लाग्ने यो पछाडि टु दिने बित्तिकै अब हामीले यहाँनिर चाहिँ भर्ब थ्री चुज गर्नुपर्छ र यो क्वेसनको आन्सर।
चाहिँ यहाँनिर लिमिटेड हुन्छ। यो रिपिटेड क्वेसन नै हो। सो यहाँ के याद गर्नु पऱ्यो भन्दा चाहिँ हाम्रो आन्सर भनेको is not limited to भयो। रिजन चाहिँ के छ भन्दा यहाँ इज छ, पछाडि टु दिएको छ, त्यही भएर हामीले यो बिचमा पनि भर्बको थर्ड फर्मलाई प्रयोग गरेका छौँ। हो, यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ, तपाईँले क्वेसन गर्दाखेरि आफ्नो आन्सरलाई कसरी हेर्नुहुन्छ त भन्ने बारेमा। Alright, thank you so much for watching video till the end. Video मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यो तपाईँले आफ्नो साथीलाई पनि सेयर गर्न सक्नुहुनेछ र टिबिजी ग्यालरीभित्र रहेको स्टडी मटेरियलहरू एक्सप्लोर पनि गर्न सक्नुहुन्छ। Keep watching TBG Gallery. See you in the next video.